कोही एकजनाको होइन। अनि यही प्रधानमन्त्रीले 2014देखि हाम्रो मागलाई पुरा गर्ने वचन दिएको थियो इलेक्सन क्याम्पेनमा। त्यसले गर्दा त्यो हामी सोध्छौँ कि 5 वर्ष पुरा हुनु लाग्दा, उसको टेन्योर पुरा हुनु आँट्दाखेरि पनि किन अहिलेसम्म बङ्गाल सरकारले यति सब अन्याय र अत्याचार गरेर, शोषण गरेर, पुलिस लगाएर, आन्दोलनकारीहरूलाई खेदेर, जेल भरेर किसिम अन्याय गरिरहेको छ। त्यस्तो हुँदाखेरि पनि किन केन्द्र सरकारले गोर्खाल्यान्डको त कुरै छैन, कमसेकम यो बङ्गालको अन्यायको विरुद्धमा सम्म पनि बोलेको छैन? र त्यसले गर्दा हामी बताउन चाहन्थ्यौँ प्रधानमन्त्रीलाई, बीजेपी पार्टीलाई कि आज तिमीहरूमाथि विश्वास गरेर हामीले दुई दुईपल्ट एमपी दियौँ, तर आज हाम्रो आफ्नो गणतान्त्रिक र संवैधानिक अधिकारसम्म हनन हुँदाखेरि पनि न केन्द्र सरकार बोल्छ, न बीजेपीमा हामीले चुनेर पठाएको सांसद बोल्छ। हामी त अभिभावक बिनाको मान्छे जस्तो भयौँ। त्यो प्रमाण गर्नको लागि हामीले केस पनि काटेर मुण्डन पनि गऱ्यौँ। आज पनि दार्जिलिङमा हजार हजार मान्छेहरू यसरी केस काटेर हिँडेको र हाम्रो कोही अभिभावक छैन। हामी अर्फन भयौँ, हामी गार्जनलेस भयौँ भनेर हामीले केन्द्र सरकारलाई एउटा सन्देश दिन चाह्यौँ। र अब चाहिँ हामी चाहन्छौँ यहाँ दिल्लीमै आएर चाहिँ कि अब चाहिँ केन्द्र सरकारले मौन व्रत राखेर हुँदैन, अब चाहिँ केन्द्र सरकारले आफ्नो अडान स्पष्ट पार्नुपर्छ र यो बङ्गालको अन्याय र अत्याचारदेखि गोर्खाहरूलाई बचाउनुपर्छ। यही कुरा बताउनको लागि हामी यहाँ यो धरनामा छौँ।
एमपी पनि त अहिले मौन बसिरहेका छन् नि, के लाग्छ?
अब हामीलाई अब दुःख लाग्ने कुरा के हो, किनभने आज जनता आएर यहाँनिर कुनै काम गर्नुपर्ने होइन। आज त्यति कुरोको लागि हामीले एमपी छानेर पठायौँ, तर आज त्यो एमपी आफै चुप छ र त्यसले गर्दा हामी दुःखी छौँ। हामीले पठाएको प्रतिनिधि, आजसम्म पठाएको प्रतिनिधिहरू मध्ये सबैभन्दा निकम्मा प्रतिनिधि हामी देख्दैछौँ र हामीलाई एकदमै खेद छ, हामी एकदमै दुःखी छौँ हाम्रो एमपीको भूमिकामाथि।
केन्द्रपट्टिबाट कस्तो आश्वासन पाउनुभयो?
अब राजनाथ सिंहलाई पनि चिठी दिने काम भयो। अब आज हामी यहाँ धरनामा बसेका छौँ। हाम्रो मूल माग के छ भने हामी प्रधानमन्त्रीलाई चिठी दिन चाहन्छौँ र त्यो चाँजो चाहिँ दिल्लीको प्रशासनले मिलाइदिनुपर्छ। जबसम्म हामी त्यो पाउँदैनौँ, तबसम्म हामी यहाँ बसिरहनेछौँ। अनि भोलि हामी, हुन त अघिल्लोपल्ट पनि हामीले स्पिकर, लोकसभा स्पिकरलाई पनि याददाश्त पत्र दिएका थियौँ। यसपालि पनि हामी त्यो याददाश्त पत्र लिएर आएका छौँ। आज प्रधानमन्त्रीलाई र भोलि हामी लोकसभा स्पिकर सुमित्रा महाजनलाई त्यो याददाश्त पत्र दिन चाहन्छौँ। र अब यो संसद एक्सटेन्ड भएन भने सायद पर्सि आखिरी दिन हो र अन्तिम दिनमा भए पनि हाम्रो कुरा उठोस् र हामीमाथि गम्भीरतापूर्वक केही निर्णय होस् भन्ने हामी चाहन्छौँ।
साथीहरूलाई विनती गर्न चाहन्छु, आज सिएसएस डे छ अनुहारमा, कृपा गरेर आफ्नो चस्माहरू खोलेर, चुरोटहरू खोलेर बस्ने म आग्रह गर्छु।
जय गोर्खा! जय गोर्खा! We want Gorkhaland! हमारा मांग गोर्खाल्यान्ड! हमारी मांग गोर्खाल्यान्ड! देश ने खून मांगा तो खून दिया, खून दिया, खून दिया। देश ने खून मांगा तो खून दिया, खून दिया, खून दिया। देश ने जान मांगा तो जान दिया, जान दिया, जान दिया। देश ने जान मांगा तो जान दिया, जान दिया, जान दिया। लेकिन गोर्खाहरू की जान गोर्खाल्यान्ड,